रिहा गरिनस् भने यो आगाको झिल्को तेरो सिंहदरबारमा।
निकाल उता राख।
पक्राउ पुर्जी खारेज गर। दुर्गा प्रसाई जिन्दाबाद, दुर्गा प्रसाई जिन्दाबाद। गाउँ गाउँ बस्ती बस्ती बनाउने नागरिकले दुःख पाइरहेका छन्। यी अपराधीहरू एउटा महलमा बसेर कुर्सीको तानातान गरिरहेका छन्।
दर्शकवृन्द नमस्कार। यो अहिले तपाईहरुलाई म बिर्तामोडको दृश्य देखाइरहेको छु। बिर्तामोडमा छौँ अहिले हामी। यहाँ राष्ट्रिय राष्ट्रियता, धर्म संस्कृति र नागरिक बचाउ महाअभियानका संयोजक दुर्गा प्रसाईलाई पक्राउ पुर्जी जाहेर गरिसकेपछि पक्राउ पुर्जी फिर्ता गर्नुपर्छ, यो भ्रष्ट तस्कर सरकारको हामी विरोध गर्छौँ भन्दै विरोध सभा यानि कि राके जुलुस निकाल्ने तयारी भइरहेको छ र शान्तिपूर्ण राके जुलुस निकाल्ने तयारी भएको छ र अभियन्ताहरू ठाउँ ठाउँबाट उपस्थित भइसक्नु भएको छ।
आदरणीय दाजुभाइ दिदीबहिनीहरू, यो नागरिक बचाउ अभियानमा तपाईँहरूले आज समेत साथ दिएर आउनुभएका दाजुभाइ दिदीबहिनीहरू,
यहाँ तपाईँहरूलाई म देखाउन चाहन्छु, यहाँ प्रत्यक्ष देखाइरहेको छु, तपाईँहरूले भिडियो देख्न सक्नुहुनेछ।
यहाँ यो जुन ठाउँ तोकिएको ठाउँमा सम्पूर्ण उपस्थित भइदिनु हुन अनुरोध गर्दछु। तपाईँहरू जहाँ जहाँ हुनुहुन्छ तितर बितर भएर नबसिदिनु होला। अब कार्यक्रम सुरु हुन गइरहेको छ। यसको लागि तपाईँहरूले जुन जुन तपाईँहरूले उयो गर्नुपर्ने कार्यक्रममा त्यसमा भाग लिएर आज नागरिक बचाउ अभियानका संयोजक दुर्गा प्रसाई सरलाई हामीले कसरी साथ दिनुपर्ने र अहिले भएका तानाशाही राज्य पक्षले जुन तानाशाह गरेको छ त्यसको विरुद्धमा हामीले नारा आज व्यापक रूपमा गर्नुपर्ने भएको छ र तपाईँहरू तितर बितर नभइकन यहाँ उपस्थित भएर कार्यक्रमलाई सफल बनाइदिन हार्दिक अनुरोध गर्दछु।
प्रत्यक्ष देखाइरहेको छु।
उपस्थित महानुभावहरू, यो सरकारलाई भन्ने गरेका छन् गठबन्धन। यो सरकार गठबन्धन होइन, यो सरकार अपराधी हो, यो सरकार तानाशाह हो। 3 करोड नेपालीका मुटुका ढुकढुकी आँखाका नानी, राष्ट्र राष्ट्रिय धर्म संस्कृति नागरिक बचाउ महाअभियानका केन्द्रीय संयोजक दुर्गा प्रसाईज्यूलाई घरमा नजरबन्द गरेर राखिएको छ। वास्तवमा यो सरकारले यदि नजरबन्द गर्नुपर्छ भने यो सरकारमा सहभागी भएका सबै व्यस्तै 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 व्यक्ति सकेर भुटानी शरणार्थीका नियममा नेपाली जनतालाई भुटानी शरणार्थी बनाएका व्यक्ति परराष्ट्र मन्त्री आरजु राणालाई नजरबन्द गर्नुपर्ने हो, जेलमा हाल्नुपर्ने हो। र यसै सिलसिलामा म यो राज्य सरकारलाई के भन्न चाहन्छु भने यो राज्य सरकारले नेपाली आमाका सत्ता सपुत, नेपाली जनताका मुटुका ढुकढुकी आँखाका नानी केन्द्रीय संयोजक दुर्गा प्रसाईलाई अहिले घरमा नजरबन्द गरेर राखिएको छ।
यहाँको दृश्य तपाईँहरूलाई प्रत्यक्ष देखाइरहेको छु।
यदि उहाँलाई शीघ्र नजरबन्द मुक्त गरिएन भने एउटा आगाको जिउको चल्ती सरकार हो।
पिडिएफ पनि आइसकेको कुरा जानकारी गराउँदछु र पिडिएफले राके जुलुस निकाल्नको लागि हामी शान्तिपूर्ण राके जुलुस निकाल्छौँ भन्ने उद्घोष पिडिएफले गरेका छन् र पिडिएफ टोली पनि यहाँ आइसकेको छ। तपाईँहरूलाई देखाइरहेको छु। आउने क्रम जारी छ, यहाँ भेला हुने क्रम जारी छ, भेला हुने क्रम जारी छ। तपाईँहरूलाई म यहाँको दृश्य तपाईँहरूलाई जस्ताको त्यस्तै देखाइरहेको छु। ढिलो भयो।
प्रसाईको पक्राउ पुर्जी खारेज गर भन्दै अभियन्ताहरूले
केपी सरकार मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद।
नारा लगाइराख्नु भएको छ।
भ्रष्ट सरकार मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। राष्ट्रवादी हामी एक हौँ, एक हौँ, एक हौँ। राष्ट्रवादी हामी एक हौँ, एक हौँ, एक हौँ। दुर्गा प्रसाई हाई हाई, KP सरकार bye bye, bye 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 bye. KP Durga Prasai hi hi, KP सरकार बाई बाई,
Bye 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 bye.
Durga Prasai जिन्दाबाद,
जिन्दाबाद जिन्दाबाद।
दुर्गा प्रसाई जिन्दाबाद,
जिन्दाबाद जिन्दाबाद।
पक्राउ पुर्जी खारिज गर,
खारिज गर, खारिज गर।
पक्राउ पुर्जी खारिज गर,
खारिज गर, खारिज गर।
पक्राउ पुर्जी खारिज गर,
खारिज गर, खारिज गर।
केपी सरकार मुर्दाबाद,
मुर्दाबाद मुर्दाबाद।
भ्रष्ट सरकार मुर्दाबाद,
मुर्दाबाद मुर्दाबाद।
भ्रष्ट सरकार मुर्दाबाद,
मुर्दाबाद मुर्दाबाद।
राष्ट्रवादी हामी एक हौँ,
एक हौँ, एक हौँ।
राष्ट्रवादी शक्ति एक हौँ,
एक हौँ, एक हौँ।
Durga Prasai hi hi,
Hi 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 hi.
Durga Prasai hi hi,
Hi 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 hi.
Durga Prasai hi hi,
Hi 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 hi.
KP सरकार bye bye,
Bye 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 bye.
KP सरकार bye bye,
Bye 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 bye.
Durga Prasai जिन्दाबाद,
जिन्दाबाद जिन्दाबाद।
दुर्गा प्रसाई जिन्दाबाद,
जिन्दाबाद जिन्दाबाद।
भ्रष्ट सरकार मुर्दाबाद,
मुर्दाबाद मुर्दाबाद।
भ्रष्ट सरकार मुर्दाबाद,
मुर्दाबाद मुर्दाबाद।
भ्रष्ट सरकार मुर्दाबाद,
मुर्दाबाद मुर्दाबाद।
पक्राउ पुर्जी खारिज गर,
खारिज गर, खारिज गर।
पक्राउ पुर्जी खारिज गर,
खारिज गर, खारिज गर।
केपी सरकार मुर्दाबाद,
मुर्दाबाद मुर्दाबाद।
केपी सरकार मुर्दाबाद,
मुर्दाबाद मुर्दाबाद।
राष्ट्रवादी हामी एक हौँ,
एक हौँ, एक हौँ।
राष्ट्रवादी शक्ति एक हौँ,
एक हौँ, एक हौँ।
Durga Prasai hi hi,
Hi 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 hi.
Durga Prasai hi hi.
दर्शकवृन्द, तपाईँहरूलाई देखाइरहेको छु मैले
KP सरकार बाई बाई।
दुर्गा प्रसाई जिन्दाबाद, भ्रष्ट सरकार मुर्दाबाद भन्दै अभियन्ताहरूले नारा लगाइरहेका छन् र गरिब दुखी भुइँ मान्छेको मलमपट्टि लगाउने एकमात्र दुर्गा प्रसाईलाई सरकारले हातकडी लगाउने भनेर पक्राउ पुर्जी जाहेर गरेपछि त्यही पक्राउ पुर्जीलाई चाहिँ फिर्ता गर्नुपर्छ भन्दै माग गर्दै अभियन्ताहरूले यहाँ मसाल जुलुस निकाल्ने तयारी गरिरहेको देखाउँदैछु। तपाईँहरूलाई म प्रत्यक्ष सम्पूर्ण दृश्यहरू देखाउनेछु र अभियन्ता साथीहरू आइसक्नु भएको छ र कोही नारा जुलुस लगाइराख्नु भएको छ भने कोही राँके जुलुसको लागि राँकोको तयारी गर्ने तयारीमा हुनुहुन्छ।
दुर्गा प्रसाई जिन्दाबाद, दुर्गा प्रसाई जिन्दाबाद। पक्राउ पुर्जी खारिज गर,
अलिअलि गर्दै अभियन्ताहरू भेला हुने क्रम भइरहेको छ। तपाईँहरूलाई यहाँ देखाइरहेको छु।
पक्राउ पुर्जी खारिज गर।
प्रत्यक्ष तपाईँहरूलाई प्रसारणमा गरिरहेको छु मिसन स्टुडियोबाट।
ब्याङ्क वित्तीय संस्थाको अराजक गतिविधि बन्द गर।
बन्द गर, बन्द गर।
सहकारी ब्याङ्क वित्तीय संस्थाको ज्याजती बन्द गर,
बन्द गर, बन्द गर।
राष्ट्रवादी हामी एक हौँ,
एक हौँ, एक हौँ।
राष्ट्रवादी शक्ति एक हौँ,
एक हौँ, एक हौँ।
दुर्गा प्रसाई जिन्दाबाद,
जिन्दाबाद जिन्दाबाद।
दुर्गा प्रसाई जिन्दाबाद,
जिन्दाबाद जिन्दाबाद।
दुर्गा प्रसाई जिन्दाबाद।
जिन्दाबाद जिन्दाबाद।
भ्रष्ट सरकार मुर्दाबाद,
मुर्दाबाद मुर्दाबाद।
भ्रष्ट सरकार मुर्दाबाद।
मुर्दाबाद मुर्दाबाद।
राष्ट्रवादी शक्ति एक हौँ,
एक हौँ, एक हौँ।
राष्ट्रवादी शक्ति एक हौँ,
एक हौँ, एक हौँ।
दुर्गा प्रसाई हाई हाई,
Hi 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 hi.
Durga Prasai hi hi,
Hi hi hi.
KP सरकार बाई बाई,
Bye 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 bye.
KP सरकार बाई बाई,
Bye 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 bye.
KP सरकार bye bye.
Bye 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 bye.
Durga Prasai जिन्दाबाद,
जिन्दाबाद जिन्दाबाद।
दुर्गा प्रसाई जिन्दाबाद।
जिन्दाबाद जिन्दाबाद।
भ्रष्ट हत्यारा सरकार मुर्दाबाद,
मुर्दाबाद मुर्दाबाद।
भ्रष्ट हत्यारा सरकार मुर्दाबाद,
मुर्दाबाद मुर्दाबाद।
भ्रष्ट हत्यारा सरकार मुर्दाबाद।
मुर्दाबाद मुर्दाबाद।
दुर्गा प्रसाई जिन्दाबाद,
जिन्दाबाद जिन्दाबाद।
दुर्गा प्रसाई जिन्दाबाद।
जिन्दाबाद जिन्दाबाद।
पक्राउ पुर्जी खारिज गर,
खारिज गर, खारिज गर।
पक्राउ पुर्जी खारिज गर, सरकार मुर्दाबाद।
टिडिएफको टोलीहरू आइसकेका छन्।
राष्ट्रवादी शक्ति हामी एक हौँ। राष्ट्रवादी शक्ति हामी एक हौँ।
तपाईँहरूलाई म
दुर्गा प्रसाई हाय हाय, दुर्गा प्रसाई हाय हाय।
वृत्तसम्म तपाईँहरूलाई देखाउन चाहन्छु।
केपी सरकार मुर्दाबाद।
युवाहरू भेला हुने क्रम जारी छ। दर्शकवृन्द, तपाईँहरूलाई यो बिर्तामोडको दृश्य हो। दुर्गा प्रसाईलाई पक्राउ पुर्जी गरिसकेपछि त्यसको खारेजको विरुद्धमा अहिले झापाको बिर्तामोडको यो दृश्य तपाईँहरूलाई देखाइरहेको छु। झापाको बिर्तामोडमा दुर्गा प्रसाईका समर्थकहरूले राँके जुलुस निकाल्ने तयारी भएको यो दृश्य तपाईँहरूलाई म प्रत्यक्ष देखाइरहेको छु। र यहाँ तपाईँहरूले देख्न सक्नुहुनेछ, अभियन्ताहरू जम्मा हुने भेला हुने क्रम भइरहेको छ। यहाँ केही अभियन्ताहरू आफ्ना कुराहरू राखिराख्नु भएको छ।
कार्यक्रम गर्न गइरहेछौँ। विषय हाम्रा संयोजक श्री दुर्गा प्रसाईज्यूलाई जुन चाहिँ अमानवीय तरिकाले जुन चाहिँ लान्छना बेगरको आरोप बेगरको जुन चाहिँ पक्राउ पुर्जी जारी गरिएको छ, त्यसको विरुद्धमा र हिजो
यो चाहिँ एकैछिनमा माहौल ठुलो भइसकेको छ, देखाइरहेको छु। यहाँ
भाइहरू सबैलाई
युवाहरूको ठुलो उपस्थिति यहाँ भइसकेको छ। त्यो बोल्ने चाहिँ बन्द गर्नु नि, अहिले यहाँ पोल्छ के बोल्छन् अरे नबोल्नेहरू। यो यहाँ तपाईँहरूलाई देखाइरहेको छु। घुम तुम्बाको टिडिएफका अध्यक्ष हातमा टायर लिएर आउँदै हुनुहुन्छ। उहाँहरूले शान्तिपूर्ण तरिकाले राँके जुलुस निकाल्ने तयारीमा छौँ भनेर हामीलाई भनिसक्नु भएको छ। र
दुर्गा प्रसाई जिन्दाबाद,
दृश्य तपाईँलाई देखाइरहेको छु।
दुर्गा प्रसाई जिन्दाबाद, दुर्गा प्रसाई जिन्दाबाद, पक्राउ पुर्जी खारेज गर, दुर्गा प्रसाई जिन्दाबाद, केपी सरकार मुर्दाबाद, राष्ट्रवादी हामी एक हौँ, दुर्गा प्रसाई हाय हाय, केपी सरकार बाई बाई, दुर्गा प्रसाई जिन्दाबाद, पक्राउ पुर्जी खारेज गर, पक्राउ पुर्जी खारेज गर, पक्राउ पुर्जी खारेज गर, दुर्गा प्रसाई जिन्दाबाद, दुर्गा प्रसाई जिन्दाबाद, पक्राउ पुर्जी खारेज गर, पक्राउ पुर्जी खारेज गर, पक्राउ पुर्जी खारेज गर।
तपाईँलाई दर्शकवृन्द, अभियन्ताहरूको उपस्थिति देख्न सक्नुहुनेछ।
आदरणीय जनसमुदायहरू,
यहाँ तपाईँहरूलाई प्रत्यक्ष देखाइरहेको माथि तार त भेट्दैन।
होइन बोके कुदिहाल्यो।
टायर बोक्ने तयारी भइसकेको छ। तपाईँहरूलाई परबाट यो दृश्य देखाइरहेको छु।
हामीहरूले कुनै पनि आतङ्ककारी क्रियाकलाप गरेका छैनौँ। यो भ्रष्टाचारी सरकारका विरुद्धमा हामीले धावा गरेका हौँ।
तपाईँहरूलाई देखाइरहेको छु।
हाम्रा राष्ट्र राष्ट्रियता धर्म संस्कृति नागरिकता महाअभियानका केन्द्रीय संयोजक आदरणीय 3 करोड नेपाली जनताका आँखाका नानी दुर्गा प्रसाईलाई घरमा नजरबन्द राखिएको छ।
यहाँ राँके जुलुसको तयारी
हामीले यो राके जुलुस र विरोध कार्यक्रम गरेका हौँ। त्यसो हुँदाखेरि यहाँहरूले यो कार्यक्रमलाई शान्तिपूर्ण आन्दोलन स्वीकारिदिनु हुन म हार्दिक धन्यवाद।
प्रहरीले समन्वयन गरेको थियो। अभियन्ताहरूलाई यहाँदेखि चोकसम्म बत्ती बालेर जान दिने, राको बोकेर जान दिने र कोर्ट सभा गर्ने भन्ने सम्झौता प्रहरीबाट भए पनि प्रहरीले आगो बाल्ने बित्तिकै हस्तक्षेप गर्न थालेको छ। त्यसैले तपाईँहरूलाई देखाइरहेको छु मैले यो दृश्य। प्रहरीले सम्झौता गरे अनुसार सहयोग नगरेको देखिन्छ यहाँ। र दर्शकवृन्द, तपाईँहरूले हेर्न सक्नुहुन्छ प्रहरीले आगोलाई नियन्त्रणमा लिइरहेको छ र राँकोहरू नियन्त्रणमा लिएको छ अनि तपाईँहरूलाई प्रत्यक्ष मैले देखाइरहेको छु।
दुर्गा प्रसाई जिन्दाबाद, दुर्गा प्रसाई जिन्दाबाद।
र तपाईँहरूले
पक्राउ पुर्जी खारेज गर, पक्राउ पुर्जी खारेज गर।
नियन्त्रणमा लिइसकेको तपाईँहरूलाई देखाइरहेको छु। यो अभियन्ताहरूको
पक्राउ पुर्जी खारेज गर,
हेर्न सक्नुहुनेछ।
पक्राउ पुर्जी खारेज गर। दुर्गा प्रसाई जिन्दाबाद, दुर्गा प्रसाई जिन्दाबाद। पक्राउ पुर्जी खारेज गर, पक्राउ पुर्जी खारेज गर, पक्राउ पुर्जी खारेज गर।
अभियन्ताहरूले चाहिँ
दुर्गा प्रसाई जिन्दाबाद, दुर्गा प्रसाई जिन्दाबाद।
अब भिडो नआउनु, उता नआउनु,
गणतन्त्र धोका भयो,
अगाडि अगाडि बढौँ, अगाडि बढौँ, अगाडि अगाडि बढौँ अब सर।
दुर्गा प्रसाई जिन्दाबाद, दुर्गा प्रसाई जिन्दाबाद।
राँको छोडेर
पक्राउ पुर्जी खारेज गर, पक्राउ पुर्जी खारेज गर, पक्राउ पुर्जी खारेज गर। दुर्गा प्रसाई जिन्दाबाद, दुर्गा प्रसाई जिन्दाबाद, दुर्गा प्रसाई जिन्दाबाद। भ्रष्टाचारी सरकार मुर्दाबाद, भ्रष्टाचारी सरकार मुर्दाबाद। पक्राउ पुर्जी खारेज गर,
अभियन्ताहरू मुक्ति चोकतर्फ लागिरहेका छन् र मुक्ति चोकमा कोर्ट सभा गरेर
पक्राउ पुर्जी खारेज गर, पक्राउ पुर्जी खारेज गर।
सभा विसर्जन गर्ने योजनामा छन्।
दुर्गा प्रसाई जिन्दाबाद, दुर्गा प्रसाई जिन्दाबाद, दुर्गा प्रसाई जिन्दाबाद। पक्राउ पुर्जी खारेज गर, पक्राउ पुर्जी खारेज गर। नजरबन्द अविलम्ब रिहा गर, नजरबन्द अविलम्ब रिहा गर। दुर्गा प्रसाई जिन्दाबाद,
हामी मुक्ति चोकमा आइसकेका छौँ।
दुर्गा प्रसाई जिन्दाबाद। पक्राउ पुर्जी खारेज गर। ज्वाला सङ्ग्रौला मुर्दाबाद, ज्वाला सङ्ग्रौला मुर्दाबाद, ज्वाला सङ्ग्रौला मुर्दाबाद। पक्राउ पुर्जी खारेज गर। हस्त सबै।
यो दायाँ बायाँ यातायात आवत जावत गर्नलाई सहज बनाइदिनु होला। आज सबैभन्दा बढी धन्यवाद हामी यो बिर्तामोड नगरको सुरक्षामा खटिनुभएका सुरक्षाकर्मी साथीहरूलाई धेरै धेरै धन्यवाद दिन्छौँ। उहाँहरूले हाम्रो तोकेको समयमा कार्यक्रमको मिति तय गरेका थियौँ, त्यो कार्यक्रमलाई सहयोग गर्नु भएको छ। यो सुरक्षाकर्मीलाई एकचोटि ताली बजाइदिनु सबैले। हामीले जहिले सुरक्षाकर्मीलाई नराम्रो देख्दैनौँ, सुरक्षाकर्मीहरूले माया गरेर अभियानलाई सहयोग गरेको देखियो, त्यसका लागि उहाँहरूलाई धेरै धेरै धन्यवाद भन्दै आज जुन कार्यक्रम भएको छ यो नागरिक प्रतिरक्षा बल पीडीएफले आयोजना गरेको कार्यक्रम राष्ट्र राष्ट्रियता धर्म संस्कृति तथा नागरिक बचाउ महाअभियानका केन्द्रीय संयोजक यति बेला नजरबन्दमा हुनुहुन्छ, उहाँलाई पक्राउ पूर्जी गरिएको छ। यो नालायक सरकारले आज पक्राउ पूर्जी गरेको 3 दिन भयो, के हेरेर बसिरहेछ? अविलम्ब सक्छस् भने पक्री, तर पक्रिन पनि नसक्ने, पक्रिन पनि नसक्ने, पक्रिन पनि नसक्ने, तर नजरबन्द गरेर राख्ने यो कतिसम्मको लोकतन्त्र हो? यो थुन्नुपर्ने मान्छेहरू खुलेआम हिँडिरहेका छन्, जसले देशमा गरिब दुखी सर्वहारा वर्गका मुद्दा बोकेर हिँड्ने व्यक्तिलाई आज नजरबन्द बनाइरहेको छ। तर हेका रहोस् यो सरकारलाई नजरबन्द मात्रै हो कि गिरफ्तार पनि हुन्छ उसलाई। अगर गिरफ्तार भयो भने गाउँ गाउँ बस्ती बस्तीबाट, गाउँ गाउँ बस्ती बस्ती सडक सडकबाट एउटा विद्रोहको आन्दोलन सुरु हुन्छ। त्यति बेला यो भ्रष्ट सरकारले यो देश छोडेर भाग्नु नपरोस्। जनताभन्दा ठुलो कोही छैन, जनताभन्दा ठुलो कोही छैन। जनताका मुद्दा बोकेर हिँड्ने, जनताका मुद्दा बोकेर हिँड्ने एउटा नेतालाई पक्रेर आज नजरबन्द गरिरहेको छ। यो नजरबन्द हामी बिर्तामोडवासी, हामी झापावासीहरू अविलम्ब उनलाई रिहा गर्ने माग गर्छौँ। अगर उहाँले यो रिहा भएन अथवा अरू सरकारले अरू गिरफ्तार गर्ने तयारी गर्यो भने यो केही होइन, यो शान्तिपूर्ण जुलुस हो। यो जुलुस भोलि हिंसामा मोडिन सक्छ। त्यति बेला यो देशको नालायक सरकारले जिम्मा लिनुपर्छ। आज यो नालायक सरकारको कारणले गर्दाखेरि हाम्रा सुरक्षाकर्मी दाजुभाइहरूले दुःख पाइरहेका छन्, गाउँ गाउँ बस्ती बस्तीबाट आउने नागरिकले दुःख पाइरहेका छन्। यी अपराधीहरू एउटा महलमा बसेर कुर्सीको तानातान गरिरहेका छन्। म धेरै समय लिन्न, यति भन्दै म राष्ट्र राष्ट्रियता धर्म संस्कृति नागरिक बचाउ महाअभियानको जिल्ला संयोजक रामचन्द्र मैनालीको तर्फबाट सबैलाई धेरै धेरै धन्यवाद भन्दै म यहाँबाट केही समयका लागि बिदा हुन्छु। हस्त धन्यवाद।
धन्यवाद, धन्यवाद जिल्ला संयोजक रामचन्द्र मैनालीज्यू। यस कार्यक्रममा उपस्थित हुनुभएका पीडीएफका जिल्ला संयोजक लगायत सम्पूर्ण पदाधिकारीज्यूहरू, राष्ट्र राष्ट्रियता धर्म संस्कृति नागरिक बचाउ महाअभियानका जिल्लादेखि पालिका नगरपालिका सम्मका सम्पूर्ण कार्यकर्ता ज्यूहरू, पत्रकार बन्धुहरू र हाम्रो कार्यक्रममा घुसपेट हुन्छ भनेर हामीलाई सहयोग गर्न निस्किनुभएका सुरक्षाकर्मी साथीहरूमा हार्दिक अभिवादन, धन्यवाद भन्न चाहन्छु। आज झापा जिल्लाको बिर्तामोडमा यो विरोध सभा किन गर्नु पर्यो? यो नालायक सरकारले 3 करोड नेपालीका मायाका अत्यन्तै नजिकका मान्छे, मुटुका ढुकढुकी आँखाका नानी आदरणीय राष्ट्र राष्ट्रियता धर्म संस्कृति नागरिक बचाउ महाअभियानका केन्द्रीय संयोजक दुर्गा प्रसाईज्यूलाई यो ठगबन्धन सरकार, अपराधी सरकार, भ्रष्ट सरकारले नजरबन्दमा राखेको छ। नजरबन्दमा राख्नुको मुख्य कारण सर्लाहीमा एउटा बृहत कार्यक्रम भएको थियो, दुर्गा प्रसाईज्यूलाई नजरबन्द राख्दैमा यो कार्यक्रम रोकिएन। 50,000 भन्दा माथिको सहभागीबाट हिजो त्यो कार्यक्रम सम्पन्न भएको छ। हे नालायक सरकार, त्यो सरकार गठबन्धन होइन, त्यो ठगबन्धन सरकार होस्। सम्झिराख, तेरो दिनगन्ती सुरु भएको छ। यदि 24 घण्टाभित्रमा राष्ट्र राष्ट्रियता धर्म संस्कृति नागरिक बचाउ महाअभियानका केन्द्रीय संयोजक आदरणीय अग्रज 3 करोड नेपालीका मुटुका ढुकुटी दुर्गा प्रसाईलाई अविलम्ब रिहा गरिनस् भने यो
यिनीहरूलाई उता लगेर राखिदिउँ न, उता लगेर राखिदिउँ, नदेखाइदिउँ, उता लगेर निकाल, उता राखिदिउँ,
आगाको झिल्को तेरो सिंहदरबारमा तेरो यो सिंहदरबारमा सल्किन सक्छ।
उता राखिदिउँ न, उता राखिदिउँ, उता राखिदिउँ न,
गठबन्धन सरकार एकारा आदरणीय जनसमुदायहरू, यो सरकारले के दिएको छ?
उता राखिदिउँ न, उता राखिदिउँ त्यो हाम्रो होइन।
निकट भविष्यमा हिन्दूहरूको महान चाड विजय दशमी, दीपावली, छठ पर्व आइरहेको छ। हे स्थानीय सरकार कहाँ छस्? नेपाली जनताको भोट के भनेर लिएको छ? आज जनताका घरमा 100 ग्राम दाल छैन, 1 किलो चामल छैन। ती जनतालाई बचा, ती जनताको भोट के भनेर लिएको छ? अपराधी, तँलाई अपराधीको संज्ञा दिन्छु। मैले यहाँको मेयर पवित्रा महतालाई भनिसकेको छु। यी जनता यदि बचाइनस् भने आगाको झिल्काले कुन रूप दिन्छ थाहा पाउँछ। त्यसो हुँदाखेरि म समय अलिकति छोटो भएको, साथीहरू टाढा टाढा जानुपर्ने भएको हुनाले म उमाकान्त अधिकारी सङ्घर्ष समिति झापा जिल्लाले आफ्ना दुई शब्द राखिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद। यस आजका नागरिक बचाउ अभियानका झापा जिल्ला अध्यक्ष, पत्रकार मित्रहरू लगायत सम्पूर्ण सुरक्षा कर्मीहरूलाई म झापा जिल्ला सङ्घर्ष समिति संयोजक तर्फबाट व्यक्तिगत तर्फबाट हार्दिक नमन गर्दछु।
डाटा छ भने भिडियो सेयर गरौँ न यो लाइभ।
हामीले यस नागरिक बचाउ अभियानका संयोजक केन्द्रीय अध्यक्ष दुर्गा प्रसाईजीलाई आज सरकारले तानाशाही जति गरेर अलिकति विद्युतीय कारोबारहरू के नसुनेको यो कुराहरू हेर्नुहोस् ल। सरकारले 5000 जनाको चाहिँ म रिक्स लिन्छु भन्न नपक्रिने, एउटा सानोतिनो कुरा गर्दाखेरि चाहिँ उहाँलाई विभिन्न आरोप लगाएर पक्रिने, यहाँ हजारौँ जनतालाई मार्ने व्यक्तिहरूलाई चाहिँ यो जिम्मा लिन्छु भनेर चाहिँ सरकारले अहिलेसम्म मन भएको छ। जो चाहिँ लाखौँ लाख पीडित दिदीबहिनीहरू भुइँ मान्छेको आवाज उठाउने आज दुर्गा प्रसाईजीलाई चाहिँ सरकारले नजरबन्दमा राख्ने, हिम्मत पक्रेर देखाउनु पर्यो नि त, उसले हिम्मत पक्रेर देखाउनु पर्यो। यदि पक्रेर देखाउँछ गाउँ गाउँ जुन अहिले जुन यो नागरिक बचाउ अभियान जुन सञ्चालन भएको छ, अब चार चारवटा संस्थाले उहाँलाई साथ दिएको छ। उहाँ एक हुनुहुन्न, चार चारवटा संस्था लाखौँ लाख जनताले अहिले साथ दिनुभएको छ उहाँलाई। सुन्नुहोस्, एकपल्ट दुर्गा प्रसाईलाई पक्रेर देखाओस्, त्यसपछि गाउँ गाउँ बस्ती बस्तीबाट उठेर राज्य शक्तिले कतिसम्म दमन गरिदिएको छ, कतिसम्म पावर छ र जनताको पावर हेर्नुहोस्। जुन चाहिँ अहिले भट्टाभट वित्तीय संस्थाहरूले कालो सूची लगाइरहेका छन्, घर निलामी गरिरहेका छन्, त्यसको विरुद्धमा बोल्दाखेरि आज दुर्गा प्रसाईलाई पक्राउ पुर्जी गर्ने, लाखौँ लाख मान्छे झुन्डेर मरिरहेका छन्, आत्मदाह गरिरहेका छन्, त्यसको विरुद्धमा यस्तो होइन सरकारले हेर्नुपर्छ भन्दाखेरि आज उठाउन उसलाई नै दबाब दिनुपर्ने। यो कस्तो घरको नालायक सरकार हो जुन कम्युनिस्ट भनेर सर्वहारा वर्गको लागि चाहिँ हितको लागि भनेर चाहिँ कम्युनिस्ट एमाले भनेर जुन चिनिएको छ, आज उस सत्तामा पुग्नेछ, पुगेर आएछ, तर उसले नै सर्वहाराको लागि चाहिँ थिचोमिचो गर्नुपर्ने। यस्तै हुन्छ त सर्वहारा वर्गको लागि चाहिँ कम्युनिस्टको सरकार, जो चाहिँ लाखौँ लाख पीडितहरू अहिले भुइँ मान्छे जो चाहिँ आफ्नो खाना लाउन पनि व्यवस्था पुरा गर्न सकेका छैनन्, त्यसको आवाज उठाउँदा त्यसको पैसा तिर्दैन सरकारको भन्दाखेरि चाहिँ उहाँलाई आज नजरबन्दमा राख्नुपर्ने के हो विद्युतीय कारोबार भनेको? र त्यसको लागि उहाँलाई तत्कालको तत्काल सरकारले रिहा गर्यो, उहाँको उयसलाई नजरबन्द हटाइयोस्। यो तानाशाह प्रवृत्ति सरकारले यो जुन गर्नुपर्ने दुर्गा प्रसाईलाई तत्काल खारिज गरेन रहेछ भने अब गाउँ गाउँ बस्ती बस्तीबाट जनताहरू उठेर यो राज्य शक्ति जनता गर्नेछ, त्यतिखेर थाहा हुन्छ। यति भन्दै मेरो दुई शब्द टुङ्ग्याउँछु। धन्यवाद।
धन्यवाद तपाईँलाई। म केन्द्रीय संयोजक दुर्गा प्रसाईज्यूलाई कुनै मानसिकतामा पीडा बोकेर बस्नु भएको छ भने तपाईँले त्यो अन्त्य गर्नुहोस्। घर घर, सहर सहर, बजार बजार सबै दुर्गा भइसकेका छन्। यदि यो भ्रष्ट सरकारले तपाईँलाई छोरा देखेछ, तपाईँलाई ग्रेप्तार गरेछ भने त्यसको परिणाम यो नालायक, यो ठगबन्द सरकारले भोग्नेछ भन्दै यो कार्यक्रममा सागर्भिक आफ्नो मन्तव्य राखिदिनु हुँदै यो कार्यक्रमलाई समापन गरिदिनु हुन म पिडिएफका झापा जिल्ला संयोजक आदरणीय भीम भाइलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद। राष्ट्रियता, धर्म, संस्कृति, नागरिक बचाउ महाअभियान, नागरिक प्रतिरक्षा बलले आज यस झापाको बिर्तामोड मुक्ति चोकमा राको जुलुस गर्नको कारण विशेष गरी हाम्रा संयोजकलाई नजरबन्दमा राखेको हुनाले हामीले साधारण पहिलो झलक मात्र आज हामीले प्रस्तुत गरेका छौँ र यो एउटा पहिलो आवाज नै नेपाल सरकारको यो भ्रष्टाचारी, यो नेताहरूको यो अपराधी, यो खण्ड, यो नेताहरूको यो कानमा पुगेर हाम्रो संयोजकलाई यो पक्राउ पुर्जी रिहा गर्नको लागि यहाँदेखि हामी हार्दिक अनुरोध गर्दछौँ। र विशेष गरी आज यस कार्यक्रममा हामीलाई साथ दिनुहुने प्रशासन मित्रहरू, पत्रकार साथीहरू लगायत सम्पूर्ण पिडिएफका युवा भाइ साथीहरूलाई धेरै धेरै धन्यवाद भन्दै म बिदा हुन चाहन्छु र यस कोर्सलाई अन्त्यमा घोषणा गर्छु। जय नेपाल, जय नेपाल, जय जनता।
कार्यक्रम समापन भइसकेको छ। आजको दृश्य तपाईँहरूलाई देखाइसकेका छौँ र दुर्गा प्रसाईको ज्यादती विरुद्ध, दुर्गा प्रसाईलाई सरकारले गरेको ज्यादती विरुद्धमा आज यो बिर्तामोडको मुक्ति चोकमा उहाँका समर्थकहरूले गरेको यानि कि पिडिएफ र यहाँको महाअभियानको संयुक्त आयोजनामा विरोध र्याली साथै राके जुलुस पनि भएर समापन भएको छ। फेरि पनि तपाईँहरूलाई यस्तै भिडियो लिएर आउनेछु। तबसम्मको लागि धन्यवाद।